स्टार्ट भएको।
अँ, रेडी छ। ए, हामीले त केले छेलेछ हौ?
ट्यान्टना।
हेलो।
हेलो सेवाने, welcome or welcome back to our YouTube channel. आज चाहिँ सिरान ल्याइदिनु न। सो आज चाहिँ हामी एकदमै स्पेसल भिडियो लिएर आएको छौँ। तपाईँको पनि ल्याएको भए?
ठिकै छ नि, फाइन, it's fine.
So के रहेछ भिडियो भन्दाखेरि चाहिँ भनिदिनुहोस् होला, ड्याड टु बी एकदम लङ।
देखेरै चाल पाइहाल्ला नि अब।
लङ।
देखेरै चाल पाइहाल्ला नि अब तपाईँ।
योहरू देखेर थाहा पाइहाल्नु भयो होला आज हाम्रो भिडियो चाहिँ के को बारेमा छ भनेर, होइन? अनि सो आज चाहिँ हामी के गर्दैछ भनिदिनुहोस् तपाईँ।
आज हामी हस्पिटलको ब्याग रेडी गर्ने video छ।
Are you excited?
अब एक्सट्रिमली एक्साइटेड। अब बेसी दिन पनि छैन हाम्रोमा, हार्डली 2 विक्स होला है।
हार्डली 2 विक्स छ होला हाम्रोमा, होइन? अब हामी चाहिँ आज मेबी हामी जानुभन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ लास्टै होला। अब म देखाउने चाहिँ अब कसैलाई इन्फर्मेसन पनि हुनसक्छ।
घरमा?
अगर हामीले केही छुट्यायो भने तपाईँले भनिदिनु सक्नुहुन्छ यो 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 चाहिन्छ भनेर, होइन?
तपाईँहरूको एकदमै है इन्फर्मेसन।
तर अब त्यो एक्सपिरियन्स, पहिला भाइहरूको एक्सपिरियन्सले गर्दाखेरि हामीले धेरै कुरा सिक्यौँ नि त, होइन?
अब यो चाहिँ हामीले सबै चाहिँ हामीले किनेको होइन, कति हाम्रो गिफ्टहरू छ है, नानाले भाउजूले पठाइदिनु भएको छ। अब तपाईँहरूलाई हामी देखाउँदै जान्छ। ह्याप्पी लु सुरु गर्नुहोस्।
अब सबसे पहिला चाहिँ यो ढाकीदेखि सुरु गर्छु है त। ढाकीमा के के हाल्यो भनेर है। 1 मन्थ है, मोर देन 1 मन्थ त बस्नै पर्छ होला हामी।
1 मन्थ चाहिँ अब हामीले हातमा लिएर जानुपर्छ है।
सो हेर्दै जाउँ अब।
चाहिँ अब के के छ
ढ्यान्टन पहिला चाहिँ यो।
ल ढ्यान्टन सुरु गरे बुढीले। के छ?
अब त बस्नु पनि नसक्ने भइसक्यो म।
अब चाहिँ यतै।
सबसे पहिला चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ अब नेसेसरी होइन, फर्स्ट एन्ड फरमोस्ट हामीलाई के चाहिन्छ, के चाहिन्छ हौ त्योहरू देखाउँदैछु।
पहिला चाहिन्छ मम्मी अनि ड्याडी।
सबसे पहिला यो देखाइदिउँ के।
यहाँ यहाँ अँ अँ
यो चाहिँ हो मम्मीले, यो त मम्मीले नै हेरेर मम्मीले नै सिलाइदिनु भएको। यो चाहिँ हो, यता गर्नु के त?
यता गरौँ।
होइन, यता देखाउनु के, यता देखाउनु?
यता देखाउन मलाई क्लोज।
यो चाहिँ हो भोटो भन्छ यसलाई, भोटो होइन। यो चाहिँ अब टेलरले सिलाएको लाउनुपर्छ अरे फर्स्टमा चढ्नु त।
नेपाली टेलरले सिलाएको।
पहिला म बहिनीको टाइममा पनि मम्मीले सिलाइदिनु भएको थियो होइन। योपालि मैले त हेरिनँ, मम्मीले यो आफै सेलेक्ट गरेर आफै, यहाँ ब्लू पनि छ, वाइट पनि छ हो। अन्त छोरा भए पनि छोरी भए पनि दुईजनालाई हुन्छ भनेर चाहिँ यो चाहिँ एकदम सिलाएर यो मनोज दाले उसको बाउले, हुनेवाला बाउले धोएर पनि एकदम प्रेस गरेर राखिदिनु भएको।
भोटो।
अनि तपाईँको आउँदैछ यस्तो, यसलाई भन्छ फ्ल्यानलको कपडा। यो त एकदम यो चाहिँ सबै यो चाहिँ नानाले धोएर, ए किनेर धोएर पठाइदिनु भएको होइन यो।
फुला लाइनको कपडा। यति चाहिँ डल्लै त ननिकालौँ होला है है। यहाँ ड्याममै छ।
आम्मो कति छ, ड्याम्मै नै छ। I think मैले यो सबै मिक्स गरेर होइन,
excuse me. यहाँ चाहिँ झन्डै यहाँनिर 12वटा जस्तो छ होला है।
12, होइन सबै गरेर चाहिँ नि उयो बोक्यो मैले कतिवटा भन्दाखेरि 20 पिसेस बोकिरहेको छु। भा एड गर्नुपर्ने सोच्दैछु।
20 पिसले त पुग्छ होला 1 मन्थ त।
20 पिसेस जस्तो बोकिरहेको छु होइन यो सबै धोएर। यो चाहिँ सानो सानो चाहिँ यो चाहिँ भित्र डेलिभरीको रुममा दिनुपर्छ अरे नि त। अन्त यो चाहिँ ठिकैको उयो गरेर बोकेको। झन्डै यो फ्ल्यानलको कपडा चाहिँ धोएर प्रेस गरेर यो सबै प्रेसहरू गरेको पनि अस्ति देखिसक्नु भएको छ तपाईँले होइन।
धोइदिएको भिडियो चाहिँ तपाईँले अस्ति देखिसक्नु भएको छ होइन? दाजु भाउजूले।
दाजु भाउजूले धोएर उयो गरिदियो। अनि प्रेस लगाउने चाहिँ उसको निनी चाहिँ छेमा चाहिँहरूले लगाइदिनु भएको होइन।
खासमा।
यो चाहिँ न्यापकिन सफ्टवाला होइन। यो चाहिँ मैले कति हालिरहेको छु भन्दाखेरि चाहिँ यो पनि 20 पिसेसै हालेको छु। यो म एड गर्नु पनि सक्छु, अलरेडी धोएर प्रेस गरेर राखेको पनि छ हो। अन्त 20वटा हालिरहेको छु यी प्रेस गरेर, यी चरक्क चरक्क पारेर हो। यतै देखाउनु सबै। अन्त अरू के छ भन्दाखेरि चाहिँ यो बिना त कोही नानी ठुलो भएको छैन होला। हामीले चाहिँ लगायो कि लगाएन याद छैन, तर यो मम्मीले ल्याइदिनु भएको, यो पनि मम्मीले ल्याइदिनु भएको, यो पनि धोएर हो।
टिकटिके।
यो चाहिँ अब नानीहरूलाई सानैदेखि चाहिने हो, योदेखि ठुलो भइन्जेलसम्म चाहिन्छ यो हो। एकदम राम्रो हुन्छ यो। यो नलगाए त कोही हुर्केको छैन होला I think.
यो टिकटिके त सबैको बचपनमा लागेकै हो, सबैले बचपनमा।
टिकटिके यो मम्मीले पनि ल्याइदिनु भएको अनि नानाले पनि ल्याइदिनु भएको थियो हो।
यो ब्याग त हाम्रो फुलै हुनु आँटिसकेको छ है।
फुले। अन्त नि अर्को के भन्दाखेरि यो भयो। त्यहाँदेखि चाहिँ अर्को चाहिँ यो चाहिँ अब नानीहरूलाई टाउकोबाट हाल्नु पुरा अप्ठ्यारो हुन्छ कि त फर्स्टमा। अनि यस्तो किनिदिएको छ।
कस्तो स्विट छ है यो साइड साइडबाट।
यो त हामी आमा बाउले किनिदिएको, सबै किनिदिएको हामी आफै। अब यो सजिलो यसरी बान्ने छ नि त, भेङ्गा जस्तो पनि छ।
यो चाहिँ साइड साइडबाट चाहिँ लगाउने यो फेङ्गा जस्तो पनि छ है।
यो पनि अस्ति ल्याएर उसको मामा मान्छे धोइदिएर सबै रेडी बनाइरहेको छ,
दामी छ है यो पनि।
बोकिराखेको। अनि यो यति बोक्यो लुगा अरू चाहिँ।
मिटन्स।
अनि उसको यो छ मिटन्सहरू छ नि यो हो।
त्यहाँदेखि यो मोजाहरू उसको त्यो अब इत्रो त हुन्छ हात होइन, यो इन्चाले खान्छ नि, यस्तो खक्ला खालके यस्तो बोकिदिएको छु यस्तो हो।
टोपी सोपी सबै ती छ है।
टोपीको सेट, यो सेट सेट छ। अब कलर चाहिँ मैले पिङ्क मात्रै किनेन, ब्लू मात्रै किनेन, सबै मिक्स गरेर बोकेको छु। अब छोराछोरीलाई एउटै लगाइदिँदा हुन्छ, छोरा भयो भने
नानीमा त के भइहाल्छ नि, पहिला त के को ब्लूहरू जस्तो पाए त्यस्तै लाउँथ्यो नि हामीले।
भइहाल्छ। यी यस्तो चाहिँ मैले टोपीको सेट कति बोकेको छु भने एउटा यहाँभित्र यसको मिटन्स र सक्स पनि छैन, यहाँ पनि एउटा दुईवटा, अघिको त्यो तिनवटा भइगयो, तिनवटा सेट भइगयो टोपी र मिटन्सहरूको।
भालु टोपी।
मिटन्स र यो अलग्गै पनि बोकेको छु। अनि यो चाहिँ उसको देमाले पठाइदिनु भएको, मेरो ठुलो नानाले पठाइदिनु भएको हो।
अघि लुगाहरूसम्म है,
त्यो अघिको त्यो सँगै सबै पठाइदिनु भएको थियो नि त। टोपीहरू पुरा जरुरी हुन्छ होला भनेर चाहिँ टोपीहरू यति बोकिरहेको छु, 4, 5, 6 जोडी जस्तो टोपी मिटन्स सबै गरेर। अनि यो पनि उसको देमाले पठाइदिनु भएको। यस्तो खालको चाहिँ मैले किनेको थिइनँ क्या, एकदम तातो रहेछ यो हुन्छ नि।
भित्रबाट है फर भएको।
अब if in case चाहिहाल्यो भने चाहिँ लगाइदिनुपर्छ भनेर।
विन्टरमा चाहिँ नानालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कि त्यहीँ देखाउनु
बोल्नु पनि कन्टिन्यू सक्दिनँ होइन, अब सुट पनि गर्नु पर्दैछ, एकदम रेस्ट गर्दै पुरा स्यासा हुन्छ नि त। अनि त्यस्तो हुँदो रहेछ, अब टाइम आउँदै गएपछि चाहिँ केही गर्नु सकिँदैन रहेछ।
एकछिन, यता देखाउ त, यता देखाउ त। अब
यो चाहिँ बेबीलाई घर आउँदा लगाइदिउँ, नाम्ची त चिसो हुन्छ भनेर चाहिँ होइन, यो सेटै बोकिदिएको छु। यी टोपी उसको यो यस्तो बाहिर पर्नु पनि पर्दैन।
म पनि आएँ है।
तपाईँले त पक्र्यो पनि के यो लुगा?
लु कस्तो दामी छ है, हामीले किनेको होइन यो परा, अन्त दुईजना मिलेर हामीले के सबै हामी दुईजना मिलेर किनेको।
यो चाहिँ घर आउँदा लगाइदिनुपर्छ भनेर होइन, तातो के क्युट हुन्छ कि यो त देखेरै म त।
तर मलाई लाग्दछ ह्याप्पी हामीले बेसी नै किन्यौँ, तर मलाई लाग्दछ ह्याप्पी हामीले बेसी नै किन्यौँ।
ए ला यो त दुइटा बोकेछु।
अर्को बेबीलाई, सेकेन्ड बेबीलाई पनि हुने खालके पो बोकेछ है हामीले त ह्याप्पी।
ए यो अर्को मामाहरूले ल्याइदिनु त नि त। छोइ के भन्छ सेकेन्ड बेबी, छोइ के भन्छ सेकेन्ड बेबी,
सपना देखेछु।
पुरा यहाँ पनि छ पुरा कि, तर अब बादमा युज हुन्छ।
युज हुन्छ। फेरि हामीले किनिसकेर फेरि पुरा आयो नि त सामान है, पठाइदियो नि त।
आयो होइन, कसैले के कसैले के पठाइदिनु भएको छ भएको।
रेडी भयो। अब यो उचाल्यो, बाउले बोक्नु पऱ्यो नि त, यसरी बोक्यो सुई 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 हिँड्ने हलुङ्गै छ।
कति रहेछ बाउको त अब हालत पत्ला हो नि, आमाले 9 महिना कष्ट गर्यो, अब बाउको लुगा धुवाइ उयो त सबै बाउको हो होइन।
सही सही, खुसी खुसी धुने नि त, ऊ त खुसी खुसी। अब यहाँ पनि छ अझै है।
यहाँ पनि छ, यो चाहिँ हामीले नलाने, अब बिचमा चाहिहाल्यो भने यो सबै नानाले पठाइदिनु भएको होइन। यो चाहिँ बेडसिट
यो चाहिँ हामीले अहिले लाँदैन होइन, कस्तो दामी छ होइन, नानाले कहाँ पाउनु भयो होला यस्तो दामी दामी। यहाँ हेर न,
अन्त त आयो, म त पुरा हाँस उठ्यो हो त देखेर।
यहाँ हेर्नुहोस् त कस्तो दामी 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 छ। यो चाहिँ लगाउँदैन होइन, आएर लगाउनु पर्छ।
बादमा अलिक ठुलो भएर यो ब्ल्याङ्केट कति सुट छ हेर्नु, नानाले पनि भन्दैछ त्यो त छोरी हुन्छ जस्तो लाग्दैछ भन्छ।
जान्छ
पिङ्क बेसी पठाइदिन्छु, पिङ्क। उयो हेर्नुहोस् त ब्ल्याङ्केटहरू सबै पिङ्क हो।
त्यो हो एकछिन।
म त बोल्नु पनि सक्दिनँ अहिले त,
तर यो चाहिँ उसलाई पुरा इच्छा थियो बनाउने भिडियो, अरू कुनै भिडियो पनि होइन, यो बेबीको लुगाको रेडी गर्ने चाहिँ पुरा उसलाई इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट थियो हुँदैन है। ए अँ एउटा यो वाइप्स बोकिरहेको छु हो, अनि यो चाहिहाल्दैन सायद हो, फर्स्टमा त कटनमा उयो वार्म वाटरले गर्नुपर्छ भनेको।
वाइप्स छ, यो वाइप्स पनि यति किनेको छ, यति आम्मामामामा।
यो पनि रासै छ, यो एउटा चाहिँ बोकेर गएको होइन, ठुलो चाहियो भने।
यो त हामीले पुस्दा पनि सक्दैन होला, त्यत्रो बेसी किनेको छ। हामीले पुस्दा पनि सक्दैन होला, त्यत्रो बेसी किनेको छ।
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
ए एउटा एक्स्ट्रा बोक्नुपर्छ होला।
पाँचवटा
प्याम्पर्स चाहिँ मैले अहिले यो न्युबर्नको लागि यति बोकिरहेको छु हो।
जिरो साइज है, यो त उता किन्दा भइहाल्छ। उसले यो के के कहाँ कहाँबाट किने किने मलाई अहिले भर्खर देखाउँदैछ कति चाहिँ यहाँ ड्याडिज लिटल प्रिन्सेस लेखेको छ, कस्तो दामी है।
प्रिन्सेस हो कि प्रिन्स हो कि थाहा छैन,
प्रिन्स हो कि प्रिन्स,
नै किनिदिएको हो। एकदम दामी छ तातो।
कस्तो सफ्ट छ है यो, दामी छ यो ब्ल्याङ्केट, मलाई मन पऱ्यो यो सबै मन पऱ्यो तपाईँले किनेको, तर बेसी नै किन्यो तपाईँले। अब यहाँ कमेन्ट आउँछ नि बेसी नै भनेर।
होइन चाहिन्छ नि बेसी नै के। अब हामी किन मैले यति बेसी प्याक गरेको भन्दाखेरि चाहिँ हामी होइन, हामीलाई त्यो डेलिभरी भएर त अभियसली सिजरै हो होइन, नर्मल त उयो भएन, किनभने धेरै कम्प्लिकेसन्स भयो होइन। तर 4-5 दिनमा छुट्टी दिन्छ होला, बट then त्यसको बादमा पनि मेरो चाहिँ कष्ट धेरै छ। स्टोन भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ होइन धेरै
उसको त्यो स्ट्यान्ड पनि लगाइरहेछ नि त जिउमा, त्यो किडनीको पाइपमा चाहिँ, त्यो युरिन ट्र्याकमा चाहिँ स्टेन्ट लगाइरहेछ। अन्त त्यो स्टेन्ट पनि आफ्टर कति 4 महिना भयो है, उसको फर्स्ट ट्राइमेस्टरमा नै किडनी स्टोन डिटेक्ट गरेको थियो है। त्यहाँदेखि तपाईँले देख्नु पनि भएको थियो, हामी सिलगढी गएको थियो त्यो भिडियोमा। अब उसको डेलिभरीको बादमा त्यो स्टेन्ट पनि निकाल्नु छ, स्टोन पनि निकाल्नु छ, त्यसको लागि चाहिँ निकै नै बसाइ हुन्छ भनेर चाहिँ खासमा हामीले यति लुगा बोकेको, नभए त यति जरुरी पनि थिएन। अब उता बसेपछि फेरि कोही बेला घाम नलाग्ला, कोही बेला चिसो होला, टाइममा सुक्दैन फेरि है।
चाहिन्छ नि।
फेरि बाउ फेरि महा जागरिलो छ है, फेरि बाउ फेरि महा जागरिलो छ।
बाउ त एक्टिभ छ हो। अनि यो भयो।
यो चाहिँ दुईवटा भयो हाम्रोमा है।
यो चाहिँ नानाले पठाइदिनु भएको है, ठुलो नानाले पठाइदिनु भएको। यो वार्मवाला छ हो, यो हामी दुईवटा लिएर जाने।
हामीले पनि एउटा पहिल्यै किनिसकेको थियो, यो एउटा किनिसकेको थियो हामीले।
तपाईँ त्यो लगाउनु। यो चाहिँ यसरी खप्पे हालेर सजिलो हुँदो रहेछ यो।
फेरि नानाले पनि एउटा पठाइदिनु भएछ।
यो चाहिँ हो बेबीको बेड विथ पिलो।
यो मच्छरदानीवाला, यो त सबैलाई थाहा छ, यो त एकदम चाहिन्छ है सानोमा।
यो त अब उता मस्किटोहरू पनि त लाग्न सक्छ। अनि अब हामी त छुट्टी भएर आएर त होटलमा बस्ने, त्यहाँ बस्ने हो, त्यति बेला त चाहियो। यसरी चाहिँ बेबीको नेस्ट भएको। अब यहाँ लुगाहरू बेसी भयो, म यहाँनिर एक दुईवटा त्यो कपडाहरू थप्छु होला किनभने यति बेसी नानीले पिसाब गर्दो रहेछ नि त, अस्ति देखेन
तपाईँको पनि देखाइदिनु न अन्त। एकछिन एकछिन है। को लागि चाहिँ दुईवटा के हो यो मलाई पनि थाहा छैन।
अब मैले मेरो चाहिँ खासै प्याकिङ गरेको छुइनँ भन्दाखेरि पनि त्यो अलिअलि के हो, मैले त दुईवटा गाउन किनेँ। अब गाउन हस्पिटलमा त त्यहाँबाटै प्रोभाइड गर्छ अरे होइन, त्यहाँबाट बादमा निस्केर त हो। यो चाहिँ अब मैले उयस खालके राम्रो खालके यो वार्म खालके यस्तो गाउन किनेको छु दुईवटा। यसो चाहिँ फिडिङ गर्नु पनि सजिलो हुन्छ नि त यसरी।
मैले चाहिँ के किनेँ?
ड्याडलाई किन चाहियो?
मैले चाहिँ दर्रो पर्स किनेको, दर्रो पर्स।
कस्तो पर्स?
पर्सबाट पैसा झर्नु भएन नि त, दर्रो पर्स किन्नु पऱ्यो नि, चोरी हुने।
बाउ त दर्रो पर्स लिएर हिँड्नुपर्छ, त्यति नै हो। यो चाहिँ यसरी जिप भएको मगाएको मैले होइन, यो फिडिङ गर्नु सजिलो हुन्छ नि त यसरी।
तातो छ है तर यो कहाँ पायो यो?
यो पनि वार्म खालके कपडामा
एक एकवटा सामान चाहिँ अब एक एकवटा प्लास्टिकमा एभ्री डे जस्तो आउँदाखेरि चाहिँ कति थप थुप्रियो होला यहाँ। मम्मीले पनि भन्दै थियो तिमीहरूको सामानले घर भरिसक्यो यो अनलाइन सपिङले, हामी चाहिँ हस्पिटलमा एडमिट, यहाँ सामान थुप्रेको थुप्रेको, बाउले चाहिँ त्यहाँबाट पे गरेको गरेको, बुढी मगाएको मगाएको, त्यही हुँदा चाहिँ यत्रो सामान हाम्रो निस्क्यो।
झ्याम्मै भएको थियो।
तर जे होस् हाम्रो फर्स्ट बेबी हो, एकदम अब मनको इच्छाहरू सबै पुरा गरेको छ।
एक्साइटेड,
हेप्पीले जे जे भन्यो मैले त्यो
सबै किनिदिनु भयो, पुऱ्याइदिनु भयो।
ट्राई गरेँ किनिदिनु लागि। हाम्रो फर्स्ट बेबी हो, सो एक्साइटेड पनि छ।
अन्त
हामी बिहा गरेको 9 वर्ष भएको थियो है।
डर पनि लाग्दो रहेछ।
आफ्टर
9 इयर्स कम्प्लिट भएको थियो।
9 इयर्स कम्प्लिट हुँदाखेरि चाहिँ हाम्रो फर्स्ट बेबी हुँदैछ। सो तपाईँहरूलाई थाहै छ कतिको चाहिँ एक्साइटमेन्ट होला।
फेरि उयो नभएको चाहिँ होइन नि, हामी अब त्यही व्यस्त पढ्नु गर्दा यताउता गर्दा, यता कोही बेला ड्युटी यता भयो होइन, पढिसकेर आयो, त्यस्तो भएर चाहिँ
हामीले राइट टाइम पर्खिरहेको थियो हामीले चाहिँ है, अब ठिक टाइममा होस्।
भाइहरूले जित्यो। सबै भगवान्ले जहिले दिन्छ तहिले हुन्छ अरे नि त। अब राइट टाइम पर्खिनु पऱ्यो होइन। सबै कुरो मिल्नु पनि, त्यो सबै कुरो रेडी नभई बनाउनु पनि हुँदैन नि त, किन नानीहरूलाई पनि दुःख दिनु नि होइन, जन्माएर अब सम्झेर सबै बुझेर गर्नु पऱ्यो।
त्यही हाम्रो एक्सपिरियन्सहरू हामी सेयर गर्दै जान्छ।
अन्त चाहिँ मैले यो दुइटा गाउन किनेँ अनि सक्सहरू राखेको छु होइन, 4 पेयर्स जस्तो, 4-5 पेयर्स सक्स भइहाल्यो। अनि मेटर्निटी ब्रा भइहाल्यो, फिडिङ ब्रा भइहाल्यो, मेटर्निटी पेन्टी, अब त्योहरू त सबै मैले देखाएँ नि यहाँनिर, सबै किनेर राखेको छु, जस्ट ब्यागमा हाल्नु मात्रै छ। अनि त्यही हो, अरू के भन्नु।
के हामीले भुल्यो भने अब तपाईँहरू अलिकति एक्सपिरियन्स भन्दा पनि तपाईँहरूलाई अलिकति अनुभव छ भने काइन्डली सेयर गरिदिनुहोस् होला है। हाम्रो लागि प्रे गरिदिनुहोस्, सबै कुरा एकदम राम्रो भएर जाओस्, स्मुथ पाराले हाम्रो बेबी पनि होस्, आमा पनि ठिक भइहालोस्, उसको पनि सबै स्टोन स्टेन सबै जाति भएर हामी चाहिँ एकदम नानी बोकेर खुसीसँग नाम्ची आउनु सकोस्,
तपाईँहरूलाई देखाउने छ कस्तो हुनेछ हाम्रो, के हुनेछ, बेबी गर्ल हुनेछ कि बेबी बोय हुनेछ, जे पनि होस् एकदम राम्रो हेल्दी होस्, त्यति नै छ।
हेल्दी होस्। हामी तपाईँहरूलाई अपडेट गर्दै गर्छ, भ्याएको बेलामा नभ्याएको बेलामा चाहिँ भ्याउँदैन पनि साह्रै पर्छ होला।
अब त साह्रै भ्याउँदैन मलाई, जान्छ। अनि उता गएर कहाँ कहाँ के के बस्छ हो त्यस्तोहरू हल्का हल्का अपडेट हुँदै जान्छ। त्यसको बादमा एकैचोटि आफ्टर डेलिभरी हुन्छ।
अब भिडियोहरू यसो तलमाथि भयो भने चाहिँ आफै मिलाएर हेरिदिनुहोस् होला है। कोही अगाडि आउनु सक्छ, कोही पछाडि आउनु सक्छ है।
हुन्छ ल, thank you भनौँ। हाम्रो मेसिन लुगा पनि धोइसकेको छ।
Thank you so much for watching. यति धेरै माया दिनुकोमा धेरै धेरै धन्यवाद। अझै धेरै माया दिएर जानुहोस् होला अनि हाम्रो लागि प्रेयर गरिदिनुहोस् होला है, राम्रो होस्। Thank you so much.
मेरो कपाल काट्ने टाइम पनि आउँदैछ।
बेबी नभए चाहिँ कपाल काटिदिनु भन्दैछ।